शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल भदौ 9 गते बुधबार, अगस्त 25 तारिक सन् 2021, नेपाल सम्बत 1141 भाद्र कृष्ण पक्षको तृतीया तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेकपा एमालेमा 10 बुँदे सहमति कार्यान्वयन हुने, मंगिरमा महाधिवेशन गर्ने प्रस्ताव। नेपाल पक्षका अधिकांश नेता एमालेमै फर्किए। नेकपा एकीकृत समाजवादीको शनाखत आज।
कांग्रेस महाधिवेशनको तयारी प्रारम्भ, तर पार्टी कार्यालयमा असन्तुष्टको धरना जारी। कोरोना संक्रमण बढ्यो, ठूला अस्पतालमा आईसीयू भरिँदै।
फास्ट्र्याकमा हचुवाको भरमा ठेक्का लगाउँदा 3 अर्ब घाटा। सुदूरपश्चिमका अधिकांश जिल्लामा खानेपानीको अभाव। असोजसम्मका लागि पर्यटकले भिसा नवीकरण गर्न पाउने।
अफगान नागरिकहरूलाई अब काबुल विमानस्थल प्रवेश गर्न नदिने तालिबानको भनाई। यो महिनाभित्रै सबै विदेशीको उद्धार गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको स्पष्टोक्ति। अफगानिस्तानबारे भारत र फ्रान्स मिलेर अघि बढ्ने।
र नेपाली राष्ट्रिय फुटबल टिमका लागि 25 खेलाडी छनौट।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबभन्दा सुरुमा एमाले एकताको प्रसंग।
वरिष्ठ नेता दुवै माधव कुमार नेपाल र झलनाथ खनाल बिना नै एमाले 2075 जेठ 2 को संरचनामा फर्किएको छ। पार्टीको 10औं महाधिवेशन र विधान अधिवेशनको मिति पनि तोकिएको छ। स्थायी समितिको हिजो बसेको बैठकले पार्टीका सबै तहका कमिटिहरू जेठ 2 पूर्वको जिम्मेवारी अनुसार क्रियाशील हुने निर्णय गरेको छ। माधव नेपालसँग नयाँ पार्टी गठन प्रक्रियामा नगएका उनी पक्षधर तेस्रो धारका नेता सहित स्थायी समितिको बैठक बसेको हो। नेपालको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीमा नगएका उनीहरूले पूर्ववत पद र जिम्मेवारी सम्हालेका छन्। बैठकले असार 27मा गरिएको 10 बुँदे सहमतिलाई अक्षरंश पालना गर्ने निर्णय गरेको छ। प्रवक्ता प्रदीप गेवाली।
केन्द्रीय कमिटी, केन्द्रीय निकाय, प्रदेश समन्वय कमिटी, जिल्ला कमिटी लगायत सबै तहका पार्टी कमिटी र जनसङ्गठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई 2075 साल जेठ 2 गते पूर्वको जिम्मेवारीमा क्रियाशील हुन निर्देशन दिने। 10 बुँदे प्रस्तावलाई सन्दर्भ सामग्रीका रूपमा मातहत कमिटी तथा पार्टी सदस्यहरू समक्ष प्रेषित गर्ने। पार्टीको विधान महाधिवेशन असोज 4, 5 र 6 गते काठमाडौँमा गर्ने र पार्टीको 10औं राष्ट्रिय महाधिवेशन 2078 साल मङ्सिर 10, 11 र 12 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिएको छ।
उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, भीम रावल, युवराज गेवाली, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू गोकर्ण विष्ट, भीम आचार्य, युगेश भट्टराई तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, रघुजी पन्त र पार्टी अनुशासन विभागका अध्यक्ष अमृत कुमार बोहरा बैठकमा सहभागी हुनुभएको थियो। प्रवक्ता गेवालीले 14 सांसदलाई कारवाहीको सन्दर्भमा सभामुखले पूर्वाग्रहपूर्ण व्यवहार गरेको समेत आरोप लगाउनुभयो।
सभामुखले सभामुखको भूमिका खेल्नु भएन। टोपबहादुर रायमाझी, रामबहादुर थापा, लेखराज भट्ट, गौरीशङ्कर चौधरी, प्रभु शाहलाई सम्बन्धित पार्टीले कारवाही गरेको जानकारी दिँदा पत्र बुझाएपछि तत्काल कारवाही हुने, तर नेकपा एमालेको तर्फबाट औपचारिक निर्णय गरेर पठाउँदाखेरि कारवाही नहुने के देशमा दुईटा कानुन हो? कि उहाँले भन्नु पर्यो म सभामुख होइन, हिजोको युद्धकालीन माओवादी नेता हुँ, म माओवादीको कार्यकर्ता हुँ भनेर भन्नु पर्यो। उहाँले जे गर्नुभएको छ संविधानको बरखिलाफ गर्नुभएको छ।
लामो समय काँधमा काँध जोडेर सँगसँगै राजनीति गरेका एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल अब आफ्नै बाटोमा लाग्नु भएको छ। निर्वाचन आयोगले प्रमाण पुगे आज नै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई दल दर्ताको प्रमाणपत्र दिने तयारी गरेको छ। आयोगले प्रस्तावित केन्द्रीय समितिका पदाधिकारीको शनाखतका लागि आज 11:30 बजेदेखि 2 बजेसम्मको लागि आयोगमा बोलाएको छ। ऐनअनुसार प्रमाण पुगे दल दर्तामा ढिलाइ नहुने आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनु भएको छ। आवश्यक सबै कागजात र प्रमाण पेश गरिएको शनाखतपछि बुधबार आज नै प्रमाणपत्र दिन्छ होला भनेर विजय पौडेल नेकपा एकीकृत समाजवादीका नेताले भन्नुभएको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादीमा 17 पदाधिकारी सहितको 151 जनाको केन्द्रीय कमिटी हुने प्रावधान बनाइएको छ। जसअनुसार अध्यक्ष, वरिष्ठ नेता, 7 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव, 7 जना सचिव सहित 19 जनाको पदाधिकारी हुनेछ। 115 पूर्ण र 36 जना वैकल्पिक सहित 151 सदस्यीय केन्द्रीय कमिटी हुने बताइएको छ। सबै तहमा 33% महिला अनिवार्य गरिएको छ। त्यस्तै 51 सदस्यीय पोलिट ब्युरो र पदाधिकारी सहित 21 सदस्यीय स्थायी कमिटी हुने प्रस्ताव पनि छ। प्रदेशमा अध्यक्ष, दुई उपाध्यक्ष, सचिव र 2 उपसचिव सहितको 6 सदस्यीय पदाधिकारी राख्ने प्रस्ताव रहेको छ। नेकपा एकीकृत समाजवादीलाई छोटकरीमा नेकपा एस भनिने विधानमा प्रस्ताव छ। पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद, राष्ट्रिय पुँजीको विकास गरेर सामाजिक न्याय र लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवादका आधारमा निर्माण गर्नु यस पार्टीको तात्कालीन लक्ष्य रहेको विधानमा उल्लेख गरिएको छ। हरेक पार्टी कमिटिको एउटा महत्वपूर्ण हिस्सामा 40 वर्ष मुनिका युवालाई राखिने विधानमा प्रस्ताव गरिएको छ।
नेपाली कांग्रेसले क्रियाशील सदस्यताको विषयमा गरिएको निर्णयलाई कार्यान्वयनमा लैजान 6 जना नेतालाई जिम्मेवारी दिएको छ। सो अनुसार प्रदेश 1 र 2 को केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना र जीवन परियार, बागमती र गण्डकी प्रदेशमा श्याम घिमिरे र प्रदीप पौडेल, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा जीवन परियार र योगेन्द्र चौधरीलाई जिम्मा दिएको छ। नेपाली कांग्रेसले 1.5 वर्ष लगाएर हिजो क्रियाशील सदस्यता विवाद टुङ्गो लगाएसँगै महाधिवेशनका अन्य प्रक्रिया अघि बढाउन बाटो खुलेको छ। तर क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने भन्दै कांग्रेस केन्द्रीय कार्यालयमा जिल्ला सभापतिहरूले धरना शुरू गरेका छन्। कांग्रेस महाधिवेशनका मतदाता हुने क्रियाशील सदस्यको विषयलाई लिएर पार्टी कार्यालयमा पहिलो पटक धरना बसिएको भने होइन।
नेतृत्वले हाम्रो माग सम्बोधन गरेको छ। धरना केन्द्रीय सदस्य रामकृष्ण यादवबाट समापन हुने काम भएको छ।
नेता राम अयोध्या प्रसाद यादवको धरना 43 दिनमा बल्ल हिजो सकियो। तर केही नेता कार्यकर्ता 32 दिनदेखि धरनामा बसिरहेका छन्।
मेरो नाम निर्मला कडायत। 25 जनाको टिम छ हाम्रो। अहिले 32 दिन भयो हामी कोही होटलमा बस्छौँ, होटलमा खान्छौँ, त कसैका आफन्तहरू कहाँ बसेर यसरी हामीले बिताइराखेका छौँ।
महिना दिनभन्दा लामो समयदेखि धरना बसिरहेकाहरूको माग सम्बोधन नहुँदै संस्थापन इतर पक्षका 25 जिल्ला सभापतिको धरना पनि शुरू भएको छ। मनपरी ढंगले सदस्यता थप गरेकाले नामावली सार्वजनिक गर्न माग गरिएको सिन्धुपाल्चोक कांग्रेस सभापति विकास लामाले बताउनुभयो।
जहाँ आफ्नो कमजोर छ संगठन, त्यहाँ चाहिँ उहाँहरूले आफ्नो चाहिँ प्रतिनिधि जिताउनका लागि मनपरी ढङ्गले क्रियाशील सदस्यहरू थप्ने काम भयो। यसलाई चाहिँ सार्वजनिक गर्नुहोस् भनेर माग गर्दाखेरि उहाँहरूले मान्नु भएन।
2077 को फागुन 7 देखि गर्ने भनिएको कांग्रेस महाधिवेशन सदस्यता विवादकै कारण भदौमा सारिएको थियो। तर तोकिएको मितिमा पनि महाधिवेशन गर्न नसक्ने भएपछि पुनः मंगिर 9 देखि 13 गतेसम्मको मिति तोकिएको छ। मतदाताको नाम सार्वजनिक नभई अधिवेशन हुन नहुने धरनामा बसेकाहरू बताउँछन्। बाराको महागढीमाई नगरपालिकाका उपप्रमुख समेत रहनुभएका कांग्रेस कार्यकर्ता तारादेवी कानु।
सक्रिय सदस्यताको माग हो, अरू के माग छ? त हामीहरूको पनि त दुईटा चारटा मान्छे छ त कमसेकम दुई चार चारवटा पाँचवटा त भर्नु पर्यो नि।
विधान अनुसार सदस्यता नवीकरण र वितरण हरेक वर्ष गरिनुपर्ने भए पनि त्यस्तो नहुँदा समस्या हुँदै आएको छ। क्रियाशील सदस्यहरूको विवरण सार्वजनिक गर्न के कुराले रोक्यो? कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा।
सभापति कहाँ क्रियाशील सदस्यता पुग्ने, सभापतिले त्यस पछाडि निर्वाचन समितिलाई दिने, त्यसपछि निर्वाचन समितिले सार्वजनिक गर्ने भन्ने हाम्रो निर्देशिकालाई केन्द्रीय समितिले पास गरेको छ। जब निर्देशिका केन्द्रीय समितिले त्यो पास गरेको छ र चाहिँ निर्वाचन समितिसम्मै पुगेको छैन, सहमतिपूर्वक जे निर्णय अहिले पछिल्लो अधिवेशनको मिति कार्यतालिका बनाइएको छ त्यसलाई कार्यान्वयन गर्न संयमतापूर्वक सबै सक्रिय हुनुपर्छ।
सदस्यताको टुङ्गो लाग्नुलाई 60% महाधिवेशनको प्रक्रिया पूरा भएको व्याख्या गरिन्छ। तर धरनामा रहेकाहरूको माग सम्बोधन नभए 3 पटक सरिसकेको कांग्रेस महाधिवेशन फेरि अन्यलमा पर्न सक्छ। उषा तामाङ, सीआईएन, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएको 1.5 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सर्वोच्च अदालतको गत 28 असारको फैसलापछि देउवा 29 असारमा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो। उहाँले सोही दिन आफ्नो पार्टीबाट 2 र नेकपा माओवादी केन्द्रबाट 2 जना मन्त्रीलाई शपथ दिलाएर 5 सदस्यीय मन्त्रीमण्डल विस्तार गरे पनि पुनः पछि एकजना स्वास्थ्य राज्य मन्त्री थप्नु भएको थियो। त्यसयता उहाँले मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा मन्त्रालयहरूले नेतृत्व नपाउँदा नियमित बाहेक अन्य काम रोकिएका छन्। मन्त्रालयहरूमा कर्मचारी मन्त्रीको पर्खाइमा रहे पनि लामो समय प्रधानमन्त्रीले मन्त्री चयन गर्न सक्नु भएको छैन। प्रधानमन्त्रीको सचिवालयले अब चाँडै नै मन्त्री परिषदले पूर्णता पाउने जनाएको छ। प्रधानमन्त्री देउवा र मुख्य सत्ता घटक नेकपा माओवादी केन्द्रले नेकपा एमालेबाट विभाजित नेकपा माधव नेपाल पक्षको नेतृत्वको प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा सहभागी गराउन चाहँदा मन्त्री परिषदले पूर्णता पाउन नसकेको कांग्रेस नेताहरूले बताएका छन्।
पाटन टंगालका 80 वर्षीय सानो कान्छी तण्डुका ज्वरोले थला परेपछि आफन्तले साता अघि लगनखेल स्थित पाटन अस्पताल पुर्याउनुभयो। परीक्षण गर्दा कोभिड-19 पुष्टि भयो। चिकित्सकले अक्सिजन लेभल निकै कम भएकाले आईसीयूमा राखेर उपचार गर्न सुझाव दिनुभयो। पाटनमा बेड खाली नभएपछि आफन्तले वीर अस्पतालमा सम्पर्क गर्नुभयो। त्यहाँ पनि सबै बेडमा बिरामी रहेनछन्। त्यसपछि निजी अस्पतालमा लैजाने तयारी थालियो। रामेछापका 48 वर्षीय लेखनाथ गौतमको परिवारै कोरोना संक्रमित हुनुभयो। लेखनाथ र छोरीहरू घरमै क्वारेन्टाइनमा बसेर निको हुनुभयो, तर उहाँकी श्रीमतीको स्वास्थ्य भने जटिल बन्दै गयो। आईसीयूमा राख्न पाटन अस्पतालमा बुझ्नुभयो, तर बेड खाली थिएन। उहाँ अहिले श्रीमतीलाई महँगो खर्चमा निजी अस्पतालमा उपचार गराइरहनु भएको छ। पाटनमा आईसीयू बेड नपाएर फर्कने उहाँहरू दुईजना मात्रै होइन, उपत्यकाका ठूला अस्पतालमा कोभिड बिरामीका लागि छुटाइएका आईसीयू साता यता भरिन थालेका छन्। पाटनमा 270 जनरल एचडीयू, 30 आईसीयू र 15 भेन्टिलेटर छन्। वीरमा 153 जनरल एचडीयू, 35 आईसीयू र 10 भेन्टिलेटर छन्। पाटन र वीरमा जनरल वार्ड बाहेक सबै भरिने क्रममा छन्। वीरका कोभिड संयोजक डाक्टर उमेश बोगटीले आवश्यकता अनुसार दैनिक आईसीयू बेड थप्दै जाने बताउनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 2वटा मात्र आईसीयू खाली रहेको अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले बताउनुभयो। त्रिवी शिक्षण अस्पतालमा 51 र गंगालालमा 15 आईसीयू बेड छन्। त्रिवी शिक्षणमा जनरल एचडीयू 339 र शुक्रराजमा 100 छन्। दुवै अस्पतालमा जनरल वार्डका बेड पनि थोरै मात्र खाली रहेका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा अफगान महिलाको सुरक्षामा विश्व समुदायको चासो।
शरीयत ल भनेको चाहिँ एकदमै मानव अधिकारको हनन हुने कानुन हो, तर त्यही कानुनलाई हामी मान्छौँ भनेर तालिबानहरूले भनेका छन्। एकदमै गाह्रो छ।
फास्ट ट्र्याकमा हचुवाको भरमा ठेक्का लगाउँदा 3 अर्ब घाटा। सुदूरपश्चिमका अधिकांश जिल्लामा खानेपानीको अभाव। असोजसम्मका लागि पर्यटकले भिसा नवीकरण गर्न पाउने लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग,
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ।
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ।
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा फास्ट ट्र्याकमा हचुवाको तालमा ठेक्का लगाउँदा राज्यलाई 3 अर्ब 7 करोड़ घाटा शीर्षकमा खबर छापिएको छ। विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार नहुँदै सेनाले काठमाडौँ तराई फास्ट ट्र्याकमा हचुवाको भरमा ठेक्का लगाउँदा राज्यलाई 3 अर्ब 7 करोड़ 40 लाख घाटा भएको छ। 14 ठेक्कामा सो रकम भुक्तानी भइसकेपछि सेनाले आवश्यकता नै नभएको भन्दै ठेक्का रद्द गरेको थियो। महालेखा परीक्षकको कार्यालयले यसमा प्रश्न उठाएको छ। आर्थिक वर्ष 2075-76मा सेनाले माटो काट्ने, कलभर्ट बनाउने, ढुङ्गाको गारो लगाउने, ग्याबियन जालीमा ढुङ्गा भर्ने परियोजनाका लागि 8 अर्ब 21 करोड़ 72 लाख लागतका 14 ठेक्का सम्झौता गरेको थियो। लागत अनुमान यकिन गरी स्थलगत अवलोकन र विस्तृत सर्वेक्षण तथा डिजाइन बिना नै सम्झौता गरिएका थिए। ठेकदार कम्पनीहरूलाई 3 अर्ब 7 करोड़ 40 लाख भुक्तानी गरिसकेपछि ठेक्का रद्द गर्ने निर्णय गरिएको थियो। नयाँ पत्रिका दैनिकमा नै जयसिंह धामी बेपत्ता घटना तेस्रो पटक थपियो छानबिन समितिको म्याद शीर्षकमा समाचार छापिएको छ। दार्चुलाका जयसिंह धामी महाकालीमा बेपत्ता भएको घटनाको छानबिन गर्न बनेको समितिको म्याद फेरि एक साता थपिएको छ। समितिले काम थालेको 25 दिनसम्म छानबिन नसकिएपछि गृह मन्त्रालयले तेस्रो पटक म्याद थपेको हो। गत 17 साउनमा सहसचिव जनार्दन गौतमको नेतृत्वमा गठन भएको छानबिन समितिलाई गृहमन्त्री बालकृष्ण खाँडले थप एक साताको समय दिने निर्णय गर्नुभएको हो। गोर्खापत्रमा अफगानिस्तानबाट नेपालीको उद्धार जारी, एक साताको अवधिमा 770 जना नेपाली स्वदेश फर्किए शीर्षकमा खबर छापिएको छ। अफगानिस्तानमा उत्पन्न जटिल परिस्थितिका कारण त्यहाँ रहेका कतिपय नेपाली नागरिकलाई स्वदेश फर्काउने प्रयास जारी छ। सरकारले परराष्ट्र मन्त्रालय अन्तर्गत समिति बनाएर समन्वय गरिरहेको छ। मन्त्रालयका अनुसार एक साताको अवधिमा 770 जना नेपाली नागरिक स्वदेश फर्किएका छन्। हिजो जोर्डन एभिएसनको उडानबाट 103 जना र कतार एयरको उडानबाट 9 जना गरी थप 112 जना स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
कारोबार दैनिकको पहिलो पेजमा लेखा परीक्षणमा समेटिएनन् सबै स्थानीय तह शीर्षकको खबर छापिएको छ। महालेखा परीक्षकको कार्यालयले सबै स्थानीय तहको लेखा परीक्षण गर्न सकेको छैन। 3 वर्ष यता स्थानीय तहको लेखा परीक्षण गर्दै आए पनि सबैको लेखा परीक्षण गर्न महालेखा परीक्षकको कार्यालय असफल भएको खबरमा भनिएको छ। लेखा परीक्षण नै नगराउने स्थानीय तहको संख्या भने वर्षेनी बढ्दै गएको छ। लेखा परीक्षणको बखत कागजात नभेटेको, सहयोग नभएको भन्दै महालेखा परीक्षकले सबै स्थानीय तहको लेखा परीक्षण गर्न असफलता देखाउँदै त्यसलाई आए पनि सुधार गर्न भने सकिरहेको छैन। त्यस्तै अर्को खबर छ, असोजसम्मका लागि पर्यटकले भिसा नवीकरण गर्न पाउने शीर्षकको। सरकारले विदेशी नागरिकले पर्यटक भिसामा नेपालमा बसोबास गर्न पाउने समय थप गरेको छ। नेपालमा रहेका पर्यटकले भिसा नवीकरण गरी आगामी 14 असोज अर्थात् 30 सेप्टेम्बर सन् 2021 सम्म बस्न पाउने स्थिति भएको छ। कोभिड-19 को असरबाट अन्तर्राष्ट्रिय उडानहरू पूर्ण रूपमा सञ्चालनमा आइ नसकेका कारण हवाई टिकट पाउन कठिनाई रहेको भन्दै गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट यस्तो निर्णय गरेको बताइएको छ। त्यस्तै कान्तिपुर दैनिकमा प्रदेश पठाइएका 148 अधिकृत सर्वोच्चद्वारा फिर्ता शीर्षकको खबर भित्री पृष्ठमा छापिएको छ। सर्वोच्च अदालतले संघीय कार्यालयहरूमा भएको दरबन्दी लुकाएर जबरजस्ती प्रदेश र स्थानीय तह पठाएको भन्दै प्रशासनका 139 र लेखा समूहका 9 जना अधिकृतको समायोजन रद्द गरेको छ। अदालतले उनीहरूलाई संघको दरबन्दीमा समायोजन गर्न लोकसेवा आयोगको कार्यालयको नाममा अन्तरिम आदेश पनि दिएको छ।
साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट।
मेरो नाम जाइछु प्रकाश बढई हो। कपिलवस्तु जिल्लाबाट म प्रकाश बढई बोलेको। मेरो बुढीको नाम कान्ति बढई हो। मैले नागरिकता बनाउन खेरि लैजाँदा त्यो जिल्ला प्रशासन कार्यालयमा त्यो नागरिकता बनेन। त्यसमा विश्वकर्मा लेखेको छ छोरी र छोराको जन्म दर्तामा। सिडिओ साहबले भन्नुभयो कि यो सच्याएर लाउनुहोस्, बढाइ गराएर लाउनुहोस्। धमिसामा जाँदाखेरि त्यो पनि भएन। अब म परेशान छु, मैले कहाँ जाने, कसरी बनाउने छोराहरूको लागि नागरिकता।
तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रवक्ता एवं सूचना अधिकारी गणेश नेपाली।
बुवा बढै, छोराको विश्वकर्मा विक भनेर ल्याउनु भएको छ। अब अहिले कानुनी व्यवस्था के हो भने बरु दलित समुदायको मान्छेले चाहिँ आफ्नो थर राख्न पाउने, तर अब बढैले विश्वकर्मा राख्न पाइने त व्यवस्था छैन। त्यो कारणले गर्दाखेरि त्यो अब जन्म दर्ता संशोधन गरेर ल्याउनु, प्रतिलिपि बनाएर ल्याउनु भन्दा हामीले पठाएको, प्रतिलिपि लिँदाखेरि संशोधन गरेर लिएर आउने, त्यसपछि बन्छ भनेर हामीले पठाएका हौँ।
नमस्ते, म सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर 3 बाट सन्देश बस्नेत बोल्दैछु। म अहिले श्री हिमगङ्गा माध्यमिक विद्यालयमा कक्षा 9 सकेर कक्षा 10 पढ्ने तयारीमा छु। नयाँ शैक्षिक सत्र सुरु भए यता हाम्रो विद्यालयमा किताब वितरण कार्य बाहेक भौतिक उपस्थिति तथा वैकल्पिक माध्यम कुनै पनि किसिमबाट पठन पाठन कार्य सञ्चालन गरिएन। छिमेकी विद्यालय तथा छिमेकी जिल्लाका विद्यालयहरूमा वैकल्पिक माध्यम तथा भौतिक उपस्थितिमा सुरक्षित तरिकाले कक्षा सञ्चालन भइरहँदा हाम्रो विद्यालयको यस विषयमा तयारी के छ? कहिलेबाट हामीले पढ्न पाउनेछौँ?
जवाफ दिँदै हुनुहुन्छ सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका शिक्षा शाखाका प्रमुख प्रेम बहादुर बस्नेत।
हामीले दुईचोटि वर्कआउट गरी हेऱ्यौँ होइन, अनि हामीले जिल्लाको कैयौँ ठाउँमा चाहिँ त्यसलाई खोलेपछि फेरि चाहिँ समस्या भएर बन्द भइसकेको छ कि अहिले। अब अलिक समय हेरेर गाउँपालिकाभरि नै खुलाउने हो कि भनेर सल्लाह गर्दैछौँ। हेरौँ, अब एक हप्ता जति लाग्छ। सिडिओ कार्यालयले, जिल्ला प्रशासनले चाहिँ अहिले खोल्न हुँदैन भनिराखेको छ। त्यस्तो अवस्थामा हामीले एउटा विद्यालय खोलेर चाहिँ उपलब्धि हुने पनि नभएको कारणले र केही जोखिम भइहाल्यो भने अब अरू समस्याहरू जोडिन्छ भनेर हो।
अनि झापाका सबिना अधिकारी हाम्रो फेसबुक पेजमा लेख्नुहुन्छ, कोरोनाको तेस्रो लहरको संकेत देखिएको भन्दा पनि अहिले भाइरलले गर्दा मानिसहरू बिरामी हुन थालेका छन्। त्यसकारण बेवास्ता नगरौं, समयमै सचेत भएर स्वास्थ्य जाँच गराऔं, आफू र आफ्नो परिवारलाई स्वस्थ राखौं। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
अब सुदूरपश्चिमको खानेपानीको प्रसङ्ग। सुदूरपश्चिम प्रदेशमा 25,52,500 जनसङ्ख्या छ। प्रदेश सरकारको दावी अनुसार प्रदेशका झण्डै 89% मानिसहरू आधारभूत पिउने पानीको पहुँचमा छन्। यसरी हेर्दा झण्डै 2,80,700 नागरिक आधारभूत स्तरको पिउने पानीको पहुँचमा पुगेका छैनन् भन्ने देखिन्छ, जसलाई आधारभूत पिउने पानीको पहुँचमा रहेको दावी गरिएको छ, तर वास्तविकता भने त्यस्तो छैन।
हिउँदे समयमा हामीलाई पानी बोक्न धेरै समस्या हुन्छ, उकालो छ, 1 घन्टाको बाटो लाग्छ। हिमपात हुन्छ, चिप्लो हुन्छ।
बैतडीको पाटन नगरपालिका 8 खोडपेका भुवनेश्वरी विष्ट झण्डै 50 जनाको बसोबास रहेको ओडामा एक गाग्री पिउने पानीको जोहो गर्न 2 घण्टा हिँड्नुपर्छ। बर्खामा आकाशे पानी जम्मा गर्न घर घरमा ट्याङ्की बनाइएको छ, तर जब हिउँद लाग्छ अनि सुरु हुन्छ पानीको दुःख।
हिमझेको बुढा मान्छे सक्दैन उही मुलुक अहिले हुँलाई पानीको त जो समस्या छ।
हिउँदमा झण्डै आधा दिन पानीको जोहोमा नै बित्ने गरेको छ। नजिकै रहेको खोलाको पानी खान योग्य छैन, टाढा जान समयले भ्याइँदैन।
खोलाको पानी खाएर हामी धेरैजसो बिरामी हुने।
डोटीको दिपायल सिलगढी नगरपालिका 8 लडागडाका नागरिकले वर्षौंदेखि पानीको अभाव झेल्दै आएका छन्। तिर्खा मात्रै मेटाउनको लागि जेनतेन धारामा पानी आउँछ, त्यो पनि समय तोकेर। सरसफाई र नुहाईधुवाईको लागि 2 घण्टा हिँडेर मुहान पुग्नुपर्छ। अरू बेला त ठिकै छ, तर महिनावारी र सुत्केरीको समयमा समस्या झेल्नुपर्ने महिलाहरू बताउँछन्।
पानीको त एकदमै समस्या छ, हेर्नु मिन्स हुँदा पनि 2-3 घन्टा हिँडेर जानुपर्छ अनि पानी एकदमै समस्या छ क्या।
सुदूरपश्चिमको अर्को पहाडी जिल्ला डडेलधुरामा पनि पानीको समस्या उस्तै छ।
भनेको बेलामा टाइममा आफूलाई चाहिएको बेलामा पानी आउँदैन, टाइम टाइममा टुटिया हुन्छ, अभावै छ अहिले पनि पानीको।
भागेश्वर गाउँपालिका वडा नम्बर 2 मा रहेको भागेश्वर आधारभूत विद्यालयमा अझ बढी पानीको समस्या छ। 153 जना विद्यार्थी रहेका विद्यालयमा रहेको धारामा पानी आउँदैन। अबको 9 वर्षभित्रमा प्रत्येक नेपालीलाई स्वच्छ पिउने पानीको पहुँचमा पुर्याउने सरकारको लक्ष्यमा बाधा पुग्ने देखिएको छ। पानीको अभावमा स्वास्थ्य, सरसफाई र समृद्धिको यात्रामा समेत असर परिरहेको बेला सरकारका योजना किन प्रभावकारी भइरहेका छैनन्? सुदूरपश्चिम सरकारको भौतिक पूर्वाधार विकास मन्त्री दीर्घराज सोडारी।
अधिकतम खानेपानी आयोजनाहरू सञ्चालन गर्ने, जनताको स्वस्थ खानेपानी पाउने अधिकारलाई सुनिश्चित गर्नका निम्ति प्रतिबद्ध भएर योजना बनाएरै लागेका छौँ।
सुदूरपश्चिम प्रदेशमा मात्रै हाल 1000 भन्दा बढी पिउने पानीका आयोजना सञ्चालनमा छन्, तर झण्डै 3 लाख नागरिक भने पिउने पानीको आधारभूत सुविधाको पर्खाइमा छन्। आधारभूत पानीको पहुँच पुगेका मध्ये पनि झण्डै 50% नागरिकले स्वच्छ र सफा पिउने पानी पाएका छैनन्। सोभिता रिसाल, CIN, Kathmandu.
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो महिनाभित्रै अफगानिस्तानबाट विदेशी नागरिकको उद्धार गरिसक्ने बताउनु भएको छ। तालिबानले आउँदो अगस्त 31 सम्ममा विदेशी नागरिकलाई अफगानिस्तान छोड्न समय दिएपछि त्यही समयभित्र उद्धारको काम सक्ने गरी काम भइरहेको उहाँले बताउनु भएको हो। र अफगानिस्तानको वर्तमान परिस्थितिलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच फोन वार्ता भएको छ। अफगानिस्तानको सत्तामा तालिबान आएसँगै चरमपन्थी विचारधारालाई लागू पदार्थ फैलिन सक्ने भन्दै यसलाई रोक्न दुई देश मिलेर अघि बढ्ने सहमति भएको पनि बताइएको छ।
साझा खबरमा अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टीमका लागि 25 जना खेलाडी छनौट गरिएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अभिषेक रिजाल, अर्पण कार्की र शिशिर लेखीलाई बाहिर राख्दै हिजो 25 जना खेलाडी छनौट गरेको एन्फाले जनाएको छ। साफ च्याम्पियनसिप र भारत विरूद्धको मैत्रीपूर्ण खेलको तयारीमा रहेको नेपाली टीम हाल पोखरामा बन्द प्रशिक्षणमा छ। एएफसी महिला एसियन कप 2022 को छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको पनि घोषणा भएको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिपिन्सले हिजो 23 सदस्यीय नेपाली टीमको घोषणा गर्नुभएको हो। र शहीद स्मारक सी डिभिजन लीग छनौट प्रतियोगिताको खेल तालिका परिवर्तन भएको छ।
तालिबानले सत्ता कब्जा गरेपछि अफगानी महिलाको अवस्था कस्तो छ? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बेला बेलामा सरकारले तपाईँको मास्क खै अभियान चलाउँछ, तर फेरि सेलाउँछ। अनुगमन किन नगर्नु भएको हो?
कतिपय बालबालिकाहरूलाई कोभिड लागेर पनि लक्षण नदेखी निको भइसकेको हुन्छ भन्ने सुनेको छु। के बालबालिकालाई कोरोना लागेर पनि लक्षण नदेखिने हुन्छ हो?
के तपाईँको पनि कोभिडबारे यस्तै जिज्ञासाहरू छन्? कसलाई भन्ने, कहाँ सोध्ने, मनमा यस्तै लागेको छ?
आउनुहोस्, कोभिडबारे बालबालिकाको चासो अब हाम्रो पालोमा।
कोभिड पछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईँलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01 52 60 646मा प्रश्न रेकर्ड गराउनुहोला।
हामी हाम्रो पालो मार्फत देशैभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ the children र सीआईएनको प्रस्तुति हाम्रो पालो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब तालिबान र अफगानी महिला सुरक्षाको विषय। 20 वर्षपछि अनपेक्षित रूपमा अफगानिस्तानको सत्ता तालिबानको हातमा पुगेपछि त्यहाँका महिलाको स्वतन्त्रता मात्रै खोसिएको छैन, जीवन रक्षाको विषय समेत चुनौतीपूर्ण बनेको छ। अफगान महिलाको सुरक्षामा विश्व समुदायको ध्यान पुगेको भए पनि तर तत्काल केही गर्न सक्ने अवस्था देखिँदैन।
म मेरो नियमित कामका लागि कार्यालयका लागि निस्के, तर दुर्भाग्य मलाई कार्यालय जान दिइएन। मैले मेरो परिचय पत्र पनि देखाएँ, तर मलाई भनियो कि अब म काम गर्न सक्दिन, किनकि यहाँको सत्ता परिवर्तन भइसकेको छ।
अफगानिस्तानका महिला पत्रकार शबनम खान डबरानका अनुसार तालिबानले सत्ता कब्जा गरेपछि उहाँलाई कार्यालय जान रोक लगाइयो। सरकारी सञ्चार माध्यममा 6 वर्षदेखि कार्यरत डबरान मात्रै होइन, अन्य महिलाहरू पनि आफ्नो सुरक्षालाई लिएर चिन्तित बनेका छन्। युरोपियन संघका अध्यक्ष उर्सुला वन्डरलेन।
अफगान महिलालाई सुरक्षा दिनुपर्ने हामी सबैको कर्तव्य हो। तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँका महिलाको सुरक्षाका लागि युरोपियन संघ पनि प्रतिबद्ध छ। अफगान महिलालाई सहयोग र उनीहरूको सुरक्षाका लागि सबै मिलेर काम गर्नुपर्ने आवश्यकता छ।
80को दशकसम्म अफगान महिलाहरू स्वतन्त्र रूपले हिडडुल गर्ने, अध्ययन गर्ने, काम गर्ने, आफूलाई मनपरेको पहिरन लगाउन पाउने अवस्था थियो। तर तालिबान सत्तामा आएपछि उनीहरूको स्वतन्त्रतामा सरिया कानून मार्फत बन्देज लगाइयो। 18 वर्ष अघि 8 महिना अफगानिस्तानमा बसेर आउनुभएका जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती।
मलाई त एकदमै कस्तो त्यो नमज्जा लागिरहेछ, महिलाहरूसँग भेटघाट गर्ने यताउति गर्ने चाहिँ थियो। शरीयत ल भनेको चाहिँ एकदमै मानव अधिकारको हनन हुने कानुन हो, तर त्यही कानुनलाई हामी मान्छौँ भनेर तालिबानहरूले भनेका छन्। एकदमै गाह्रो छ। त्यसैले युद्ध चाहिँ भइरहेको छ, यो कहिल्यै निको नहुने घाउ भयो अफगानिस्तानमा।
सन् 1880 देखि 1901 सम्म सत्ता सम्हाल्नुभएका अब्दुर रहमान खानको पालामा महिला अधिकारका थुप्रै कामहरू भएका थिए।
त्यसबेला महिलाको विवाहको उमेर बढाइएको थियो भने श्रीमानको मृत्युपछि उनको भाइसँग विवाह गरिदिने परम्परालाई पनि अन्त्य गरिएको थियो। त्यसपछि पनि धेरै परिवर्तनहरू भएका थिए। तर 90को दशकमा सोभियत संघ बाहिरिएपछि धराशायी बनेको महिलाको सुरक्षा र अधिकार तालिबानको बहिर्गमनसँगै सुध्रिन थालेको थियो। फेरि तालिबान सत्तामा फर्किएसँगै अफगानी महिलाको सुरक्षा विश्व समुदायको लागि चिन्ताको विषय बनेको छ। मानवाधिकार कर्मी वन्दना राणा।
अफगानिस्तानको समस्या भनेको अरू ठाउँमा नै फैलिन सक्ने समस्या हो। विशेष गरेर म त अझ नेपालकै अवस्थाको पनि कुरा गर्छु। हाम्रै सुरक्षा पनि नाजुक हुन्छ त्यहाँको सुरक्षा कमजोर हुँदाखेरि। त्यो कारणले पनि मैले देखेको अन्तर्राष्ट्रिय जगत भनेको एउटा संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषद अनि अमेरिका, युरोपियन युनियन, त्यसको साथसाथै चाइना, रसिया सबै मिलेर यो कुरा टुङ्गाउनु पर्छ।
हुन त अफगानिस्तानका केही महिला अधिकार कर्मीहरू तालिबानको शासनमा महिलामाथि हुने विभेद विरुद्ध लड्ने बताइरहेका छन्। तर 20 वर्षसम्म तालिबानसँग लडेको अमेरिका अफगानिस्तानलाई फेरि द्वन्द्वकै भुमरीमा छोडेर फर्किएपछि त्यहाँको महिलाका लागि कसले लडिदिने जुन प्रमुख प्रश्न बनेको छ। स्नेहा कर्ण, CIN, Kathmandu.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेकपा एमालेमा 10 बुँदे सहमति कार्यान्वयन हुने, मंगिरमा महाधिवेशन गर्ने प्रस्ताव। नेपाल पक्षका अधिकांश नेता एमालेमै फर्किए। नेकपा एकीकृत समाजवादीको शनाखत आज।
कांग्रेस महाधिवेशनको तयारी प्रारम्भ, तर पार्टी कार्यालयमा असन्तुष्टको धरना जारी। कोरोना संक्रमण बढ्यो, ठूला अस्पतालमा आईसीयू भरिँदै।
फास्ट ट्र्याकमा हचुवाको भरमा ठेक्का लगाउँदा 3 अर्ब घाटा। सुदूरपश्चिमका अधिकांश जिल्लामा खानेपानीको अभाव। असोजसम्मका लागि पर्यटकले भिसा नवीकरण गर्न पाउने।
अफगान नागरिकहरूलाई अब काबुल विमानस्थल प्रवेश गर्न नदिइने तालिबानको भनाई। यो महिनाभित्र सबै विदेशीको उद्धार गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको स्पष्टोक्ति।
र नेपाली राष्ट्रिय फुटबल टीमका लागि 25 जना खेलाडी छनौट।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं नागरिक दैनिकबाट। रबिन सायमीले बनाउनु भएको यो पनि शीर्षकको कार्टुन रहेको छ। यहाँ मध्यमार्गीहरू ओलीतिरै भनेर लेखिएको पत्रिकाको खबर देखाइएको छ। तल चाहिँ दुईजना व्यक्ति कुराकानी गर्दैछन्। अहिले ओलीतिरै फर्किएका नेपाल पक्षका अधिकांश नेताको विषयमा विभिन्न टीका टिप्पणी सामाजिक सञ्जालमा पनि भइरहेको छ। कसैले घर फर्किएको ठिक भयो भनेर भनेका छन्, कतिपयले चाहिँ माधव नेपाललाई धोका दिए भनेर आरोप पनि लगाइराखेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, 10 बुँदे त पुरै दास बुँदेमा पो परिणत भएछ त, सकिगयो नि।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाई प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।